हेलो एभ्रिवान, नमस्ते एन्ड welcome. DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज यहाँहरूको सामु मध्य प्रदेश अन्तर्गत विज्ञान तथा प्रविधि विषयमा 2080 सालमा एसीमा सोधेको ओल्ड पेपर सोल्युसन लिएर म उपस्थित भएको छु। जस अन्तर्गत प्रश्न नम्बर 1 मा रहेको छ, तलका प्रश्नहरूको ठिक विकल्प छानी उत्तर पुस्तिकामा लेख्नुहोस् भनेको छ। जस अन्तर्गत 10वटा प्रश्न वैकल्पिक प्रश्नहरू दिनेछ र त्यसमध्ये एउटा सही उत्तर छानेर यहाँहरूले उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। जसको ए नम्बरमा रहेको छ, परेवा कुन वर्गमा पर्दछ? आई मत्स्य, आइआई स्तनधारी, आइआइआई पन्छी, आइभी सरीसृप। यसको सही आन्सर रहेको छ परेवा पन्छी वर्गमा पर्छ। त्यसै गरी बीमा रहेको छ, पल्मोनरी आर्टरीले के गर्छ? है, पल्मोनरी आर्टरीले के काम गर्छ भनेको छ। जसको आईमा रहेको छ, फोक्सोबाट मुटुमा शुद्ध रगत ल्याउँछ, आइआईमा फोक्सोबाट मुटुमा अशुद्ध रगत ल्याउँछ, त्यसै गरी आइआइआईमा मुटुबाट फोक्सोमा शुद्ध रगत ल्याउँछ, त्यसै गरी आइभीमा मुटुबाट फोक्सोमा अशुद्ध रगत ल्याउँछ। साथीहरू, पल्मोनरी आर्टरीले मुख्य रूपमा मुटुबाट फोक्सोमा अशुद्ध रगत ल्याउने काम गर्दछ। त्यसैले यसको सही विकल्प रहेको छ आइभी, मुटुबाट फोक्सोमा अशुद्ध रगत ल्याउँछ। त्यसै गरी अप्सन क्वेसन नम्बर 1 को सीमा रहेको छ, रातो फुल भएको आरआर र केराउको बोट, है आरआर भनेको रेड, र सेतो फुल आरआर फुल्ने केराउको बोटसँग परागसेचन गराउँदा, है परागसेचन गराउँदा पहिलो वंशमा सबै रातो फुल भएको केराउको बोट निस्के। यहाँ रातो कस्तो गुण हो भनेको छ। है रातो फुल भएको आरआर र केराउको बोट र सेतो फुल आरआर फुल्ने केराउको बोटसँग परागसेचन गराउँदा पहिलो वंशमा सबै राता फुल भएको केराउको बोट निस्के। यहाँ रातो कस्तो गुण हो भनेर सोधेको छ। आईमा रहेको छ प्रबल गुण, आइआईमा लुप्त गुण, आइआइआईमा फिनोटाइपिक गुण र आइबीमा जिनोटाइपिक गुण भनेको छ। है यसको सही उत्तर रहेको छ प्रबल गुण। है यसको सही उत्तर रहेको छ प्रबल गुण, जुन पहिलो वंशमा देखिन्छ। लुप्त गुण भनेको पहिलो वंशमा देखा पर्दैन। फिनोटाइपिक भनेको बाह्य गुण हो भने जिनोटाइप भनेको भित्रको गुणलाई बुझ्नुपर्छ। त्यसै गरी डीमा रहेको छ तरलको चाप नाप्ने है सूत्र के रहेको छ, पी बराबर एचडिजी अथवा D into G into H सूत्रमा एचले के जनाउँछ र यसको मान बढ्दा पीको मानमा के परिवर्तन हुन्छ भनेको छ। है आईमा रहेको छ गहिराई पी बढ्छ, आइआईमा गहिराई पी घट्छ र आइआइआईमा उचाइ पी बढ्छ, त्यसै गरी आइभीमा उचाइ पी घट्छ भनेको छ। यसको सही आन्सर रहेको हुन्छ आई गहिराई पी बढ्छ। है साथीहरू, गहिराई पी के गर्ने गर्छ त बढ्ने काम गर्छ। त्यसै गरी प्रश्न नम्बर सीमा सोधेको छ, पानी, अल्कोहल, बालुवा र पारोको विशिष्ट तापधारण क्षमता क्रमशः 4200 जुल पर केजी डिग्री सेल्सियस, त्यसै गरी 2400 जुल पर केजी डिग्री सेल्सियस, त्यसै गरी 800 जुल पर केजी डिग्री सेल्सियस र 138 जुल पर केजी डिग्री सेल्सियस छ। है पानी, अल्कोहल, बालुवा र पारोको विशिष्ट तापधारण क्षमता क्रमशः 4200 joule per KG degree Celsius, 2400 joule per KG degree Celsius, 800 joule per KG degree Celsius र त्यसै गरी 138 joule per KG degree Celsius छ। यदि चारवटै पदार्थको पिण्ड र तापक्रम बराबर छ र तिनलाई 2 घन्टा घाममा राख्यो भने कुनको तापक्रम सबैभन्दा बढी होला भनेको छ। अप्सनमा आई पानी, आइआई बालुवा, आइआइआई पारो, आइभी अल्कोहल रहेको छ। पक्कै पनि यसको सही आन्सर रहन्छ साथीहरू आइआइआई पारो। है आइआइआई पारो रहन्छ। एफ नम्बरमा रहेको छ 750 वाट र 220 भोल्ट लेखिएको कितलीमा कति धारा विद्युत बहन सक्छ भनेको छ। 750 वाट र 220 भोल्ट लेखिएको किल्तीमा कति धारा विद्युत बहन सक्छ? यसको आईमा रहेको छ 3 एम्पियर, आइआईमा 3.4 एम्पियर, आइआइआईमा 5 एम्पियर र आइबीमा 7 एम्पियर। पक्कै पनि यसको सही आन्सर रहेको छ आइआई 3.4 एम्पियर। 750 भोल्टलाई 220 भोल्टले भाग गर्दाखेरि एम्पियरमा निस्किन्छ है त साथीहरू। त्यसै गरी जी भनेको जीमा जेनेरेटरमा उत्पादित इएमएफ बढाउने उपाय कुन हो भनेको छ है। जेनेरेटरमा उत्पादित इएमएफ बढाउने उपाय कुन हो भनेको छ। आईमा चुम्बकको लम्बाइ बढाएर, आइआईमा कोइल र चुम्बक बीचको दूरी बढाएर, आइआइआईमा चुम्बकको चुम्बकीय क्षेत्र बढाएर, आइबीमा घुमाउने वेग घटाएर भनेको छ। यसको सही आन्सर रहेको छ आइआइआई, चुम्बकको चुम्बकीय क्षेत्र बढाएर हामीले जेनेरेटरमा उत्पादित इएमएफ बढाउन सक्छौँ। त्यसै गरी यहाँ एउटा चित्र दिएको छ साथीहरू। दिएको चित्रमा ए को लागि कुन सही छ भनेको छ। मोडुलेटेड सिग्नल, आइआईमा मोडुलेटिङ सिग्नल, आइआइआईमा क्यारियर सिग्नल, आइबीमा इलेक्ट्रिकल सिग्नल भनेको छ है। यहाँ एमा रहेको सही एले के जनाउँछ त भन्दाखेरि क्यारियर सिग्नललाई जनाउँछ है। एले केलाई जनाउँछ त? क्यारियर सिग्नललाई जनाउँछ। त्यसै गरी वानको आईमा चारजना विद्यार्थीहरूले नयाँ बनाएको थर्मोमिटरमा माथिल्लो अचल बिन्दु पत्ता लगाउनलाई निम्नलिखित क्रियाकलाप गरे भने कसले सही अचल बिन्दु पत्ता लगाउन सक्छ भनेको छ। विद्यार्थी अर्थात् स्टुडेन्ट एमा तापक्रम मापक यन्त्रको बल्बलाई पानीमा डुब्ने गरी राख्ने, विद्यार्थी बी तापक्रम मापक यन्त्रको बल्बलाई पानीको सतहमा छुने गरी राख्ने, त्यसै गरी विद्यार्थी सीमा तापक्रम मापक यन्त्रको बल्बलाई करको नजिकै हुने गरी राख्ने, त्यसै गरी विद्यार्थी डीमा तापक्रम मापक यन्त्रको बल्बलाई पानीको सतहभन्दा थोरै माथि हुने गरी राख्ने भनेको छ। र अप्सनमा रहेको छ आई विद्यार्थी ए, आइआईमा विद्यार्थी बी र आइआइआईमा विद्यार्थी सी, त्यसै गरी आइबीमा विद्यार्थी डी रहेको छ। जसको सही आन्सर रहेको छ आइबी विद्यार्थी डी है त। आइबी विद्यार्थी डी, जसमा तापक्रम मापक यन्त्रको बल्बलाई पानीको सतहभन्दा थोरै माथि हुने गरी राख्नु पर्दछ। त्यसै गरी प्रश्न नम्बर जेमा रहेको छ म्याग्नेसियमलाई नाइट्रोजनमा बालिएको छ, उक्त रासायनिक प्रतिक्रियाको लागि तल दिएका रासायनिक समीकरणमध्ये कुन सही छ भनेको छ। जेमा म्याग्नेसियमलाई नाइट्रोजनमा बालिएको छ है, म्याग्नेसियमलाई केसँग बालिएको छ साथीहरू? नाइट्रोजनसँग बालिएको छ। उक्त रासायनिक प्रतिक्रियाको लागि तल दिएका रासायनिक समीकरणमध्ये कुन सही छ भनेर सोधेको छ। आईमा म्याग्नेसियम प्लस नाइट्रोजनलाई रियाक्सन गरेर एमजिएन बनेको छ। त्यसै गरी आइआईमा 3 Mg plus N2 reaction गरेर Mg3N2 बनेको छ। त्यसै गरी आइआइआईमा म्याग्नेसियम प्लस N2 reaction गरेर म्याग्नेसियम Mg3N बनेको छ। त्यसै गरी आइबीमा म्याग्नेसियम र N2 reaction गर्दाखेरि MgN2 बनेको छ है, MgN2 बनेको छ। त्यसो भए यसको सही विकल्प के हुन्छ होला त साथीहरू? जसमा हामीलाई के थाहा, म्याग्नेसियमको दुईवटा संयोजकता हुन्छ है, म्याग्नेसियमको दुईवटा संयोजकता हुन्छ, यहाँ नाइट्रोजन छ है, नाइट्रोजनको कतिवटा हुन्छ त? तिनवटा संयोजकता हुन्छ है। अब यसलाई हामीले क्रिस क्रस मेथडबाट गऱ्यौँ भने जस्तो एमजीको दुईवटा संयोजकता भएको पछाडि जान्छ, त्यसै गरी एनको तिनवटा संयोजकता भएको एमजी थ्रीको अगाडि आउँछ। त्यसरी सही आन्सर के हुन्छ? आइआई हुन्छ। 3 Mg plus N2 reaction magnesium nitride Mg3N2 बन्छ है। त्यसैले यसको सही आन्सर के हुन्छ त? आइआई रहन जान्छ। त्यसै गरी प्रश्न एकका 10वटा बहुवैकल्पिक प्रश्नहरू सकिएको छ साथीहरू। अब खण्ड ख सेक्सन बीमा 1 नम्बरका 9वटा प्रश्नहरू यहाँहरूलाई सोध्नेछ है। खण्ड ख सेक्सन बीमा 1 नम्बरका 9वटा प्रश्नहरू यहाँहरूलाई सोध्नेछ। 10 अन्तर्गत 2 नम्बरमा तलका प्रश्नको अति छोटो उत्तर लेख्नुहोस् भनेको छ। बिएसक्यू भेरी सर्ट क्वेसन रहेको छ, जसमा एमा रहेको छ डिएनए को पुरा रूप लेख्नुहोस् भनेको छ है। डिएनए को पुरा रूप के हुन्छ त? डिअक्सिराइबोन्युक्लिक एसिड हो है। डिएनए को पुरा रूप के हो त? डिअक्सिराइबोन्युक्लिक एसिड हो। त्यसै गरी बीमा पास्कलको नियम लेख्नुहोस् भनेको छ। पास्कलको नियमअनुसार एउटा बन्द भाँडामा राखिएको तरल पदार्थको कुनै स्थानमा चाप दिँदा, कुनै बिन्दुमा बल लगाउँदा है, त्यो भन्नुको मतलब के त? कुनै बिन्दुमा बल लगाउँदा उत्पन्न हुने चाप उक्त तरलभरि लम्ब रूपले सबैतिर प्रसारण हुन्छ। यो नै के हो त? पास्कलको नियम है। पास्कलको नियम अनुसार एउटा बन्द भाँडोमा राखिएको तरल पदार्थको कुनै स्थानमा चाप दियो भने उक्त उत्पन्न भएको हुने चाप चाहिँ के हुन्छ त? चारैतिर तरलको के हुन्छ त? उक्त भाँडोको चारैतिर लम्ब रूपले के हुन्छ? प्रसारण हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी सीमा रहेको छ क्लामाइडोमोनस कुन डिभिजन अन्तर्गत पर्छ भनेको छ। क्लामाइडोमोनस कुन डिभिजन अन्तर्गत पर्छ भनेको छ। क्लामाइडोमोनस अल्गी डिभिजन अन्तर्गत पर्छ है। बिरुवालाई 3 डिभिजनमा विभाजन गरिएको छ, जस अन्तर्गत पहिलो डिभिजन भनेको के हो त? अल्गी हो। यही डिभिजनमा के पर्छ त? क्लामाइडोमोनस पर्छ। साथीहरू, हामीले पढ्ने बेलामा है विभिन्न डिभिजन अन्तर्गत पर्ने बिरुवाहरूको उदाहरण पनि पढ्नुपर्ने हुन्छ, जस अन्तर्गत यसरी यहाँहरूलाई इक्जाममा सोध्नेछ। त्यसै गरी डीमा यदि कुनै व्यक्तिलाई हेमोफिलिया भएको छ भने है, यदि कुनै व्यक्तिलाई हेमोफिलिया भएको छ भने त्यसमा कुन रक्तकोषको सङ्ख्या असन्तुलित भएको हुनुपर्छ भन्छ। हेमोफिलिया भएको छ भने उक्त व्यक्तिलाई कुन रक्तकोषको सङ्ख्यामा असन्तुलित भएको छ भनेको छ। यसको उत्तर, यदि कुनै व्यक्तिलाई हेमोफिलिया भएको छ भने त्यसमा प्लेटलेट्स रक्तकोषको सङ्ख्या असन्तुलित भएको हुनुपर्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी इमा स्याललाई दोस्रो उपभोक्ता किन मानिन्छ भनेको छ। स्याललाई दोस्रो उपभोक्ता किन मानिन्छ भनेर सोधेको छ 1 मार्क्सको लागि। स्यालले शाकाहारी र प्राथमिक उपभोक्ताहरूलाई खान्छ है। शाकाहारी जनावर जुन शाकाहारी जनावर छ तिनीहरूलाई खान्छ, त्यसै गरी प्राथमिक उपभोक्ताहरूलाई पनि खान्छ र स्याललाई तृतीय उपभोक्ताहरूलाई पनि खान्छन्। त्यसरी यसलाई दोस्रो उपभोक्ता मानिन्छ है। स्यालले के खान्छ त भन्दा प्राथमिक उपभोक्ता शाकाहारीहरूलाई खाने गर्छ। त्यसै गरी स्याललाई तृतीय उपभोक्ताले खाने हुँदाखेरि यसलाई दोस्रो उपभोक्तामा राखिएको पाइन्छ है। त्यसै गरी एफमा यदि प्रकाशको किरण नयाँ माध्यममा छिर्दा बढी कोण बनाएर आवर्तित हुन्छ भने है यो कस्तो अप्टिकल माध्यम हो भनेको छ। यदि प्रकाशको किरण नयाँ माध्यममा छिर्दा बढी कोण बनाएर आवर्तित हुन्छ भने यो कस्तो अप्टिकल माध्यम हो भनेछ। यदि प्रकाशको किरण नयाँ माध्यममा छिर्दा बढी कोण बनाएर आवर्तित हुन्छ भने यो विरल माध्यम हो। कुन माध्यम हो त साथीहरू? विरल माध्यम हो। जीमा चापको एकाइमा कुन आधारभूत एकाइहरू समावेश हुन्छन् भनेको छ। चापको एकाइमा समावेश एकाइहरू किलोग्राम, मिटर र सेकेन्ड हुन्, किनभने पी बराबर एफ बाई ए हुन्छ। एफ भनेको बल हो, बल भनेको के हुन्छ त? एमजी हुन्छ। एम भनेको पिण्ड केजी, जी भनेको गुरुत्व प्रवेग मिटर पर सेकेन्ड स्क्वायर हो है। अनि ए भनेको फेरि के हुन्छ त? मिटर स्क्वायर हुन्छ। यसरी के हुन्छ त? KG per meter per second square के हो त? चापको एसआई एकाइ भएकोले किलोग्राम, मिटर र सेकेन्ड यसमा समावेश हुन्छन् भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 2 को एचमा रहेको छ, यदि ढुङ्गा जमिनमा पुग्ने समय थाहा छ भने पृथ्वीको कुनै उचाइबाट खसालेको ढुङ्गा कति उचाइबाट खसालेको भन्ने कुरा पत्ता लगाउन कुन सूत्र प्रयोग गर्न सकिन्छ? यदि ढुङ्गा जमिनमा पुग्ने समय थाहा छ भने पृथ्वीको कुनै उचाइबाट खसालिएको ढुङ्गा कति उचाइबाट खसालिएको भन्ने कुरा पत्ता लगाउन कुन सूत्र प्रयोग गर्न सकिन्छ है? हामीले सरल लेखामा है वस्तुले पार गरेको दूरी एस बराबर UT plus 1/2 AT square हुन्छ। यहीलाई हामीले माथिबाट तल खसाल्दा के हुन्छ त साथीहरू? एच बराबर UT plus 1/2 GT square हुन्छ। अर्थात् सुरुको गति यु बराबर 0 हुने हुँदा एच बराबर के हुन्छ त? 1/2 GT square सूत्रको हामीले यसमा के गर्न सक्छौँ? प्रयोग गर्न सक्छौँ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी आइमा छड चुम्बकको चुम्बकीय क्षेत्रमा परिवर्तन नगरी कोइलको लागि चुम्बकीय फ्लक्स बढाउनको लागि के गर्नुपर्ला भनेको छ। छड चुम्बकको चुम्बकीय क्षेत्रमा परिवर्तन नगरिकन कोइलको लागि चुम्बकीय फ्लक्स बढाउनको लागि के गर्नुपर्ला भनेको छ। छड चुम्बकको चुम्बकीय क्षेत्रमा परिवर्तन नगरिकन कोइलको लागि चुम्बकीय फ्लक्स बढाउनको लागि चुम्बक र कोइल बीचको दूरीलाई हामीले के गरिदिनुपर्छ? घटाउनुपर्छ है। छड चुम्बकको चुम्बकीय क्षेत्रमा परिवर्तन नगरिकन कोइलको लागि चुम्बकीय फ्लक्स बढाउनको लागि चुम्बक र कोइल बीचको दूरीलाई के गर्नुपर्दो रहेछ त साथीहरू? घटाउनु पर्ने रहेछ। के गर्नुपर्ने रहेछ? घटाउनु पर्ने रहेछ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी खण्ड ग सेक्सन सी अन्तर्गत 14वटा प्रश्न 2 मार्क्सका सोधिनेछन्, जम्मा कति त? 28 मार्क्सको है। 14वटा प्रश्न 2 मार्क्सको खण्ड सीमा सोधिनेछ, जस अन्तर्गत छोटो उत्तर यहाँहरूले लेख्नुपर्नेछ 2 मार्क्सको लागि। जस अन्तर्गत प्रश्न नम्बर 3 मा रहेको छ विद्युत करेन्ट र चापको एकाइ लेख्नुहोस् भनेको छ। विद्युत करेन्ट र चापको एकाइ लेख्नुहोस् भनेको छ। विद्युत करेन्टको एकाइ एम्पियर हो है, जसलाई एले जनाइन्छ। त्यसै चापको एकाइ के हो त? पास्कल हो, जसलाई के भनिन्छ त? पिए पनि भनिन्छ है। चापको एकाइ के हो त? पास्कल हो, जसलाई पिए भनेर पनि हामीले सङ्केत गर्दछौँ। त्यसै गरी 4 मा रहेको छ धाउ र खनिजलाई परिभाषित गर्नुहोस् भनेको छ है। धाउ र खनिजलाई परिभाषित गर्नुहोस् भनेको छ। धाउ भनेको अत्याधिक मात्रामा र नाफामूलक ढङ्गले धातु निकाल्न सकिने खनिजलाई त्यस वस्तुको धाउ भनिन्छ। धाउ भनेको अत्याधिक मात्रामा, धेरै मात्रामा र नाफामूलक ढङ्गले धातु निकाल्न सकिने खनिज नै के हो त? धाउ हो भनेर हामीले बुझ्नुपर्छ। खनिज भन्नाले के बुझिन्छ त भन्दाखेरि प्रकृतिमा खनिज के हुन्छ? जहिले पनि शुद्ध अवस्थामा प्राप्त हुन्छ र यो के हुन्छ? ठोस र मडिप आकारमा पाइने एउटा के हो त? यौगिकले हो, जसको कारणले हामीले यसलाई कसरी परिभाषित गर्न सक्छौँ त भन्दाखेरि प्रकृतिमा शुद्ध ठोस र मडिप आकारमा पाइने यौगिकलाई के भनिन्छ त? खनिज भनिन्छ भनेर हामीले बुझ्नुपर्छ है त साथीहरू। त्यसै गरी 5मा रहेको छ, मौरी पालनबाट किसानलाई कसरी फाइदा आउँछ, कुनै दुई बुँदामा लेख्नुहोस् भनेको छ। मौरी पालनबाट किसानलाई कसरी फाइदा हुन्छ, कुनै दुई बुँदामा लेख्नुहोस् भनेको छ। मौरी पालनबाट किसानलाई हुने फाइदाहरू निम्न छन्, जसमा आइमा छ मौरी पालनबाट उत्पादन भएको मह बिक्री गरेर किसानले आर्थिक आम्दानी वृद्धि गर्न सक्छन् है। मौरी पालनबाट उत्पादन भएको मह बिक्री गरेर किसानले आर्थिक आम्दानी वृद्धि गर्न सक्छन्। त्यसै गरी आइआईमा मौरीले परागसेचन प्रक्रियामा सहयोग गर्छन्, जसले गर्दा कृषि उत्पादनमा वृद्धि हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 6मा रहेको छ बिग ब्याङ सिद्धान्त र हब्बलको अध्ययनबीच कुनै दुईवटा समानताहरू लेख्नुहोस् भनेको छ, जुन ब्रह्माण्डबाट सोधेको छ साथीहरू है। बिग ब्याङ सिद्धान्त र हब्बलको अध्ययनबीच कुनै दुईवटा समानताहरू लेख्नुहोस्, उस्तै समानता के छ भन्ने कुरा है। It's very important further coming इक्जामको लागि, ठिक छ। आइमा दुवै सिद्धान्त ब्रह्माण्डको अध्ययनसँग सम्बन्धित छन् है। दुवै सिद्धान्त ब्रह्माण्डको अध्ययनसँग सम्बन्धित छन्। आइआईमा दुवै सिद्धान्तले ब्रह्माण्डको आकार बढ्दै गइरहेको जनाएका छन् भनेर हामीले बुझ्नुपर्छ है। दुवै सिद्धान्त ब्रह्माण्डको अध्ययनसँग सम्बन्धित छन् र दुवै सिद्धान्तले ब्रह्माण्डको आकार बढ्दै गइरहेको जनाएका छन् भनेर हामीले बुझ्नुपर्छ। यी दुईवटा यिनीहरूको के छ त? हब्बलको सिद्धान्त र बिग ब्याङ सिद्धान्तको के रहेका छन् त? समानताहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 7मा सोधेको छ, विभाजन प्रतिक्रिया र विस्थापन प्रतिक्रियाका कुनै दुईवटा फरक लेख्नुहोस् भनेको छ। रासायनिक प्रतिक्रियाबाट सोधेको छ, ठिक छ। विभाजन प्रतिक्रिया र विस्थापन प्रतिक्रियाका कुनै दुईवटा फरकहरू यस प्रकारका छन्। विभाजन प्रतिक्रिया, विस्थापन प्रतिक्रिया, जसको आइमा विभाजन प्रतिक्रिया अन्तर्गत एउटा प्रतिक्रिया पदार्थ विभाजन भई दुई वा दुईभन्दा बढी उत्पादित पदार्थ बन्ने प्रतिक्रियालाई विभाजन प्रतिक्रिया भनिन्छ। एउटा प्रतिक्रियारत पदार्थ विभाजन भई दुई वा दुईभन्दा बढी उत्पादित पदार्थ बन्ने प्रतिक्रियालाई विभाजन प्रतिक्रिया भनिन्छ। त्यसै गरी विस्थापन प्रतिक्रियाको आयमा रहेको छ एउटा प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकललाई अर्को प्रतिक्रियारत पदार्थको परमाणु अथवा रेडिकलले विस्थापन गरी नयाँ उत्पादित पदार्थ बन्ने प्रतिक्रियालाई विस्थापन प्रतिक्रिया भनिन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी विभाजन प्रतिक्रियाको आयाममा रहेको छ, जस्तो एबी कुनै पदार्थ हो जसलाई रासायनिक प्रतिक्रिया गर्दाखेरि ए र बी छुट्टा छुट्टै के बन्छ त? पदार्थहरू बन्छन्। प्रतिक्रिया र पदार्थको रूपमा एउटा मात्र यौगिक हुन्छ, जसमा आइआईमा के हुन्छ त? एबी कुनै यौगिक हो, पदार्थ हो, जसले कुनै सी भन्ने तत्त्वसँग रासायनिक प्रतिक्रिया गर्छ र एबी भन्ने यौगिकबाट एउटा तत्त्व छुटिन्छ, त्यसै गरी बिसी भन्ने नयाँ खालको चाहिँ के बन्छ त? यौगिक निर्माण भन्छ। त्यसैले प्रतिक्रियारत पदार्थको रूपमा कम्तीमा एउटा तत्त्व र एउटा यौगिक आवश्यक पर्छ भने विभाजन प्रतिक्रियामा के हुन्छ त? प्रतिक्रियारत पदार्थको रूपमा एउटा मात्र यौगिक हुन्छ, जुन अलग अलग तत्त्वको रूपमा के हुन्छ त? उत्पादित पदार्थको रूपमा विभाजन हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी साथीहरू प्रश्न नम्बर 8मा रहेको छ, तल दिएका सजीवहरूको समूहलाई तिनीहरूको विकास क्रमअनुसार मिलाउनुहोस् भनेको छ है। तल दिएका सजीवहरूलाई तिनीहरूको समूहलाई, सजीवहरूको समूहलाई तिनीहरूको विकास क्रमअनुसार मिलाउनुहोस् भनेको छ। समूह कमा रहेको छ समुद्री घोडा, जेली माछा, सर्प, प्रोटोकोडेट भनेको छ। त्यसै समूह खमा बीमा रहेको छ बर, मस, भलबक्स र साइकस रहेको छ, जसलाई हामीले तिनीहरूको विकास क्रमअनुसार मिलाउनु पर्नेछ। जसअनुसार जेली माछा समूह कमा भएको समूह अन्तर्गत जेली माछा सबैभन्दा पहिला क्रम विकासमा उत्पन्न भएको, त्यसै प्रोटोकोडेट, त्यसैपछि समुद्री घोडा र अन्तिममा सर्प घर्षणे जीवको विकास भएको पाइन्छ। त्यसै गरी समूह खमा भलबक्स, त्यसपछि मस, त्यसपछि साइकस र अन्तिममा बर्डको विकास भएको पाइन्छ। माथि जनावरको, तलतिर चाहिँ बिरुवाको दिएको छ। विकास क्रम हामीले मिलाएर लेख्नुपर्नेछ। त्यसै गरी त्यस अवस्थाको मुटुको चित्र बनाउनुहोस् जुन बेला मुटुले रगतलाई थिचेर शुद्धिकरणका लागि फोक्सोमा पठाउँछ। साथै पल्मोनरी भल्भ र बाइकस्पिड भल्भको नामाकरण गर्नुहोस् भनेको छ। जस बमोजिम यसको चित्र यहाँ उल्लेख गरिएको छ, जसमा पल्मोनरी भल्भ र भल्भलाई बाइकस्पिड भल्भलाई चाहिँ यहाँ देखाइएको छ है साथीहरू। हामीले विशेष ध्यान दिनुपर्छ है। मुटुको चित्र गराउने, पल्मोनरी भल्भ र बाइकस्पिड भल्भ कहाँ छ ट्याक्क चाहिँ त्यो देखाउने सकियो। यसको वास्तविक उत्तर त्यो रहनेछ। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, यदि एकजना व्यक्तिको रगतमा विकार भई छाला सम्बन्धी रोगहरू देखिए भने है, यदि एकजना व्यक्तिको रगतमा विकार भई छाला सम्बन्धी रोगहरू देखिए भने कुन जडीबुटीको प्रयोग गरेर उपचार गर्ने सल्लाह दिनुहुन्छ र उक्त जडीबुटी प्रयोग गर्दा के सावधानी अपनाउनु पर्ने हुन्छ भनेको छ है। यदि एकजना व्यक्तिको रगतमा विकार भई छाला सम्बन्धी रोगहरू देखिए भने कुन जडीबुटीको प्रयोग गरेर उपचार गर्ने सल्लाह दिनुहुन्छ र उक्त जडीबुटी प्रयोग गर्दा के सावधानी अपनाउनु पर्ने हुन्छ भनेर यहाँहरूलाई प्रश्न सोधेको छ। ठिक छ, यदि एकजना व्यक्तिको रगतमा विकार भई छाला सम्बन्धी रोगहरू देखिए भने निम वा एलोभेराको प्रयोग गरेर उपचार गर्ने सल्लाह दिन्छु। ठिक छ, त्यसै गरी निमको प्रयोग गर्दा सावधानी अपनाउनु पर्ने हुन्छ, किनभने यसको अत्याधिक प्रयोग गर्दा रक्तचाप कम हुन सक्छ है। हामीले तितो वस्तु खायो भने त्यसले के गरिदिन्छ त, रक्तचापलाई कम गराइदिने गर्छ। त्यसले हामीले कहिलेकाहीँ गाउँघरमा पनि के हुन्छ त भन्दाखेरि जसको चाहिँ ब्लड प्रेसर हाई छ त्यतिखेर हामीले तिते खरेल खानुपर्छ भन्छ, किनभने उसले हाम्रो शरीरको ब्लड प्रेसरलाई कम गर्ने काम गर्छ। यदि कसैको ठिक नर्मल मात्रामा छ भने यसले निमको प्रयोग गर्दाखेरि झन् के गरिदिने गर्छ त, घटाइदिने गर्छ है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 11 मा पदार्थ क्युआर र यसका विशिष्ट तापधारण क्षमता क्रमशः 140 joule per kg degree Celsius, 800 joule per kg degree Celsius र 4200 joule per kg degree Celsius छन्। निम्नलिखित प्रयोजनका लागि यीमध्ये कुन कुन पदार्थको प्रयोग गर्न सकिन्छ भनेर यहाँहरूलाई प्रश्न सोधेको थियो 2080 सालमा है। जस अन्तर्गत आइमा तापक्रम मापक यन्त्रको बल्बभित्र भर्न है, तापक्रम मापक यन्त्रको बल्बभित्र भर्नको लागि हामीले के प्रयोग गरेको छ, पाराको प्रयोग गरेको छ, जसको विशिष्ट तापधारण क्षमता 140 joule per kg degree centigrade हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी आइआईमा ज्वरो आएको व्यक्तिको तापक्रम घटाउन भनेको छ। ज्वरो आएको व्यक्तिको तापक्रम घटाउनको लागि कहिलेकाहीँ पानीको प्रयोग गरेको देख्छौँ हामीले। कसैलाई अत्याधिक ज्वरो आएछ भने पानीपट्टि लाउने चलन हुन्छ नि त साथीहरू। त्यसैले हामीले तापक्रमलाई घटाउनको लागि के को प्रयोग गर्छौँ त, पानीको प्रयोग गर्छौँ, जसको विशिष्ट तापधारण क्षमता कति हुन्छ त, 4200 joule per kg degree centigrade हुन्छ भनेर बुझ्नुपर्छ है। त्यसै गरी 12 नम्बरमा सोधेको छ, एमोनिया, हाइड्रोजन र कार्बन डाइअक्साइड औद्योगिक र घरायसी क्षेत्रमा प्रयोग हुने महत्त्वपूर्ण ग्यासहरू हुन् है। एमोनिया, हाइड्रोजन र कार्बन डाइअक्साइड औद्योगिक र घरायसी क्षेत्रमा प्रयोग हुने महत्त्वपूर्ण ग्यासहरू हुन्। आइमा सोधेको छ, यीमध्ये कुन ग्यासलाई पोटासियम हाइड्रोक्साइडको घोलमा पठाउँदा पोटासियम कार्बोनेट बन्छ भनेको छ। जस अन्तर्गत यीमध्ये CO2 ग्यासलाई पोटासियम हाइड्रोक्साइडको घोलमा पठाउँदा पोटासियम कार्बोनेट बन्छ भनेर बुझ्नुपर्छ। कार्बोनेट भन्ने बित्तिकै कार्बन डाइअक्साइड हाल्नुपर्छ, दिमाग लाउनुहोस् है साथीहरू। त्यसै गरी आइआईमा नरम अल्काली बनाउनका लागि तीमध्ये कुन ग्यास प्रयोग गर्न सकिन्छ है। नरम अल्काली बनाउनको लागि हामीले जहिले पनि के को प्रयोग गर्छौँ त साथीहरू, एमोनिया ग्यासको प्रयोग गर्ने गर्छौँ। त्यसै गरी 13 नम्बरमा सोधेको छ, जेनेटिक प्रविधि मानवको लागि वरदान हो, दुई बुँदामा यस भनाइको पुष्टि गर्नुहोस् भनेको छ। जेनेटिक प्रविधि मानवको लागि वरदान हो, दुई बुँदामा यस भनाइको पुष्टि गर्नुहोस् भनेको छ। मानवको लागि जेनेटिक प्रविधिका फाइदाहरू निम्न छन्, जसमा आइमा विभिन्न आपराधिक घटनाको अनुसन्धान गर्न जेनेटिक प्रविधिको प्रयोग गरिन्छ है। विभिन्न आपराधिक घटनाको अनुसन्धान गर्न जेनेटिक प्रविधिको प्रयोग गरिन्छ। आइआईमा जेनेटिक प्रविधिको प्रयोगले कृषि उत्पादन बढाउन र गुणस्तर सुधार गर्न प्रयोग गरिन्छ भनेर बुझ्नुपर्छ। त्यसै गरी आइआईमा जेनेटिक प्रविधिको प्रयोगले कृषि उत्पादन बढाउन र गुणस्तर सुधार गर्न प्रयोग गरिन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 14मा सोधेको छ साथीहरू, यदि तपाईँले बाटामा एकजना व्यक्ति जसलाई छातीमा दबावसहितको अत्याधिक दुखाइ र श्वास प्रश्वासमा कठिनाइ भएको अवस्थामा फेला पार्नुभयो भने उसको जीवन रक्षाका लागि तपाईँको भूमिका के हुन्छ? यस्तो बिरामीलाई स्वास्थ्य केन्द्रमा पुर्याएपछि स्वास्थ्य कर्मीले सर्वप्रथम के गर्नुपर्छ भनेको छ। यदि तपाईँले बाटामा एकजना व्यक्ति जसलाई छातीमा दबावसहितको अत्याधिक दुखाइ र श्वास प्रश्वास कठिनाइ भएको अवस्थामा फेला पार्नुभयो भने उसको जीवन रक्षाका लागि तपाईँको भूमिका के हुन्छ? यस्तो बिरामीलाई स्वास्थ्य केन्द्रमा पुर्याएपछि स्वास्थ्य कर्मीले सर्वप्रथम के गर्नुपर्छ भनेको छ। यदि मैले बाटामा एकजना व्यक्ति जसलाई छातीमा दबावसहितको अत्याधिक दुखाइ र श्वास प्रश्वासमा कठिनाइ भएको अवस्थामा फेला पारेँ भने है, उसको जीवन रक्षाका लागि मैले तुरन्त उक्त व्यक्तिलाई नजिकैको स्वास्थ्य केन्द्रमा पुर्याउन सहयोग गर्छु भनेर बुझ्नुपर्छ। यस्तो बिरामीलाई स्वास्थ्य केन्द्रमा पुर्याएपछि स्वास्थ्य कर्मीले सर्वप्रथम बिरामीलाई अक्सिजनको व्यवस्था गर्नुपर्छ भनेर पनि बुझ्नुपर्छ है। यस्तो बिरामीलाई के गर्ने त? स्वास्थ्य केन्द्रमा पुर्याएपछि स्वास्थ्य कर्मीले सर्वप्रथम बिरामीलाई के गर्ने? अक्सिजनको व्यवस्था गर्नुपर्छ भनेर बुझ्नुपर्छ। त्यसै गरी 15मा चित्रमा प्रिज्मको अगाडि देखाएको वस्तुको आकृति बन्ने गरी किरण रेखाचित्र पुरा गर्नुहोस् भनेको छ। चित्रमा है प्रिज्मको अगाडि देखाएको वस्तुको आकृति बन्ने गरी किरण रेखाचित्र पुरा गर्नुहोस् भनेर यहाँ देखाएको छ है। जस बमोजिम यसको उल्लेखित वस्तु र तल आकृति बन्ने गरी यहाँ चित्र उल्लेख गरिएको छ है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 16मा राकेशले चित्रमा देखाए जस्तै एउटा मोटरको मोडल बनाउँदा तिनको कोइलको दुवैतिरको छेउको इनामेल खुर्केको थिए र नयाँ सेलको प्रयोग गरेका थिए। तिनको कोइलको नजिकै चुम्बक लैजाँदा विद्युत परिपथ सही भए पनि कोइल घुमेन। यसका दुईवटा सम्भावित कारणहरू लेख्नुहोस् भनेको छ। राकेशले चित्रमा देखाए जस्तै एउटा मोटरको मोडल बनाउँदा तिनले कोइलको दुवैतिरको छेउको इनामेल खुर्केका थिए र नयाँ सेलको प्रयोग गरेका थिए। तिनले कोइलको नजिकै चुम्बक लैजाँदा विद्युत परिपथ सही भए पनि कोइल घुमेन। यसका दुईवटा सम्भावित कारणहरू लेख्नुहोस् भनेको छ। विद्युत परिपथ सही भए पनि कोइल नघुम्नुका सम्भावित कारणहरू यस प्रकारका छन्। आइमा नरम फलामको प्रयोग गरेको भएर है, नरम फलामको प्रयोग गरेको भएको कारणले पनि हो। त्यसै गरी आइआईमा चुम्बकीय शक्ति प्राप्त नभएर भनेर हामीले बुझ्नुपर्छ है। चुम्बकीय शक्ति प्राप्त नभएर भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यसै गरी खण्ड घ सेक्सन डी अन्तर्गत 7वटा प्रश्न 4 मार्क्सका सोधिनेछ। लङ प्रश्न साथीहरू, लङ प्रश्न यहाँहरूको लागि 4 मार्क्सको सोधिनेछ है। जस अन्तर्गत तलका प्रश्नको लामो उत्तर लेख्नुहोस् भनेको छ। 17मा सोधेको छ यहाँहरूको लागि प्रश्न 2080 सालमा, ठिक छ। खाद्य परिरक्षितको एउटा उदाहरणसहित परिभाषा दिनुहोस् है। खाद्य परिरक्षितको एउटा उदाहरणसहित परिभाषा दिनुहोस्। यसको प्रयोग गर्दा याद राख्नुपर्ने कुनै दुईवटा बुँदाहरू उल्लेख गर्नुहोस् भनेको छ। खाद्य परिरक्षितको एउटा उदाहरणसहित परिभाषा दिनुहोस् र यसको प्रयोग गर्दा याद राख्नुपर्ने कुनै दुईवटा बुँदाहरू उल्लेख गर्नुहोस् भनेको छ। खाद्य परिरक्षित भनेको के त भन्दाखेरि खाद्य पदार्थ सड्न, गल्न, बिग्रिन नपाउने गरी सुरक्षित राख्न प्रयोग गरिने पदार्थलाई के भन्छ? खाद्य परिरक्षी भनिन्छ। जस्तै खाने नुन, चिनी, बेसार आदि के अन्तर्गत पर्छन् त? खाद्य परिरक्षित अन्तर्गत पर्छन्, जसलाई चाहिँ परिभाषासहित उदाहरणसहित के गरेको त? परिभाषा गरियो। त्यसै गरी खाद्य परिरक्षितको प्रयोग गर्दा याद राख्नुपर्ने कुनै दुईवटा बुँदाहरू यस प्रकार छन्। आइमा छ, सकेसम्म खाद्य परिरक्षितको रूपमा प्राकृतिक खाद्य परिरक्षितको प्रयोग गर्नुपर्छ है। प्राकृतिक खाद्य परिरक्षितको के गर्नु पर्यो त? प्रयोग गर्नु पर्यो। त्यसै गरी आइआईमा रासायनिक खाद्य परिरक्षितको अत्याधिक प्रयोग गर्नु हुँदैन, किनभने यसको कारणले गर्दा झन् उल्टो के हुन्छ? हानि तथा असर पुग्न जान्छ। त्यसै गरी प्रश्न नम्बर 18मा रहेको छ, तल दिएकाहरूमा दुई दुईवटा फरक लेख्नुहोस् भनेको छ। तल दिएकाहरूमा दुई दुईवटा फरकहरू लेख्नुहोस् भनेको छ, जसमा आइमा बेसब्यान्ड प्रसारण र ब्रोडब्यान्ड प्रसारण यहाँहरूको लागि फरक सोधेको छ मध्य प्रदेशमा 2080 सालमा। अब बेसब्यान्ड प्रसारण भनेको के त? आइमा डिजिटल सिग्नललाई एनालग सिग्नलमा परिवर्तन नगरी च्यानलमा डिजिटल सिग्नल पठाउने प्रक्रियालाई के भन्छ? बेसब्यान्ड प्रसारण भनिन्छ। त्यसै गरी ब्रोडब्यान्ड प्रसारण अन्तर्गत डिजिटल सिग्नललाई एनालग सिग्नलमा परिवर्तन गरी च्यानलमा डिजिटल सिग्नल पठाउने प्रक्रियालाई ब्रोडब्यान्ड प्रसारण भनिन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी आइआईमा हेर्नुहोस् त साथीहरू, यस किसिमको प्रसारण छोटो दूरीका लागि गरिन्छ है बेसब्यान्ड प्रसारण भने ब्रोडब्यान्ड प्रसारण चाहिँ के हुन्छ? यस किसिमको प्रसारण लामो दूरीको लागि गरिन्छ भनेर हामीले बुझ्नुपर्छ। अनि त्यसै गरी आइआईमा यहाँहरूको लागि सोधेको छ डिजिटल सञ्चार र एनालग सञ्चार है, डिजिटल सञ्चार र एनालग सञ्चार बिचको फरक सोधेको छ। डिजिटल सञ्चारमा च्यानल भएर प्रसारण हुने सिग्नल बाह्य प्रभावबाट कम प्रभावित हुन्छ। त्यसै गरी एनालग सञ्चारमा च्यानल भएर प्रसारण हुने सिग्नल बाह्य प्रभावबाट अत्याधिक प्रभावित हुन्छ भनेर बुझ्नुपर्छ। त्यसै गरी आइआईमा यसमा कोडिङ सम्भव हुन्छ भने एनालग सञ्चारमा कोडिङ सम्भव हुँदैन भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 19मा सोधेको छ, आधुनिक पेरियोडिक तालिकामा मेन्डेलिभको पेरियोडिक तालिकाभन्दा के मानेमा बढी उत्कृष्ट छ है? आधुनिक पेरियोडिक तालिका मेन्डेलिभको पेरियोडिक तालिकाभन्दा के मानेमा बढी उत्कृष्ट छ? कुनै दुईवटा बुँदाहरू उल्लेख गर्नुहोस् भनेछ। पी ब्लक एस ब्लक तत्त्वमा दुईवटा फरक लेख्नुहोस् भनेर सँगसँगै यसमा जोइनिङ क्वेसन सोधेको छ। अब आधुनिक पेरियोडिक तालिका मेन्डेलिभको पेरियोडिक तालिकाभन्दा बढी उत्कृष्ट हुनुका कारणहरू यस प्रकारका छन्, जसमा आइमा रहेको छ आधुनिक पेरियोडिक तालिकामा पारमाणिक सङ्ख्याको आधारभूत गुण मानिएको छ। त्यसै गरी आइआईमा आधुनिक पेरियोडिक तालिकामा बायाँपट्टि धातु, दायाँपट्टि अधातु र बिचमा अर्धधातु राखिएको हुन्छ भनेर हामीले बुझ्नुपर्छ। जुन आधुनिक पेरियोडिक तालिकाका विशेषताहरू यहाँहरूले यहाँ उल्लेख गर्नुपर्नेछ। त्यसै गरी सबसेलको रूपमा के गरिएको हुन्छ, यसलाई चाहिँ विभाजन गरिएको हुन्छ भनेर पनि यहाँहरूले लेख्न सक्नुहुन्छ आधुनिक पेरियोडिक तालिकालाई है। अनि पी ब्लक र एस ब्लक तत्त्वहरूमा निम्न अनुसार फरक पाउन सकिन्छ, जसमा पी ब्लक तत्त्व अन्तर्गत आइमा पी ब्लक तत्त्वका परमाणुहरूको सबैभन्दा पछिल्लो इलेक्ट्रोन पी उपसेलमा रहेको हुन्छ। त्यसै गरी एस ब्लक तत्त्वका परमाणुहरूको सबैभन्दा पछिल्लो इलेक्ट्रोन एस उपसेलमा रहेको हुन्छ। आइआईमा पी ब्लक तत्त्वहरूलाई आधुनिक पेरियोडिक तालिकाको दायाँतिर राखिएको छ। आइआईमा एस ब्लक तत्त्वहरूलाई आधुनिक पेरियोडिक तालिकाको बायाँतिर राखिएको छ भनेर बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 20 मा लामो पखेटा क्यापिटल एलएल र छोटो पखेटा स्मल एलएल भएका ड्रोसोफिला झिँगाहरूमा परप्रजनन गराउँदा दोस्रो वंशसम्मको अध्ययन गरियो। सँगै दिएको तालिका यसै अध्ययनको एउटा भाग हो भनेको छ। यहाँ तालिका प्रस्तुत गरेको जस अनुसार आइमा तालिकामा देखाइएका सन्ततिहरूको माउहरूमा कस्ता गुण थिए होलान् भनेको छ। तालिकामा देखाइएका सन्ततिहरूको माउहरूमा ठिमा लामो पखेटा एलएल भएका गुणहरू थिए भनेर बुझ्नुपर्छ। त्यसै गरी आइआईमा यस वंशको जिनोटाइपिक अनुपात लेख्नुहोस् भनेको छ। यस वंशको जिनोटाइपिक अनुपात 1:2:2:1 शुद्ध लामो, ठिमा लामो र शुद्ध छोटो हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 20 को आइआइआईमा रहेको छ एलएल भएको ड्रोसोफिलामा दुवै गुणका कारक तत्त्व भए तापनि एउटा मात्र गुण देखिनुको कारण स्पष्ट पार्नुहोस् भनेर सोधेको छ। एलएल भएको ड्रोसोफिलामा दुवै गुणका कारक तत्त्व भए तापनि प्रबलताको नियमअनुसार एउटा मात्र गुण प्रबल गुण देखा पर्छ भने अर्को गुण लुप्त गुण दाबिएर रहेको हुन्छ। लामो र छोटो पखेटाको लामो पखेटा प्रबल गुण हो भने छोटो पखेटा लुप्त गुण हो भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी ठिमा र लुप्त गुण भएका ड्रोसोफिलामा क्रसिङ गर्दा बन्ने सन्ततिका लागि चार्ट खिच्नुहोस् भनेको छ, जसमा बमोजिम यहाँ उल्लेख गरिएको छ चार्ट। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ तीनवटा फरक फरक लेन्सहरू ए, बी र सी का अगाडि कुनै वस्तु राख्दा बन्ने आकृतिहरूको प्रकृति तलको तालिकामा दिएको छ है। जुन अनुसार एक साइडमा लेन्सहरू, अर्को ठाउँमा वस्तुहरूको अवस्थाहरू र अर्कोमा आकृतिको प्रकृति देखाएको छ। जस बमोजिम एमा रहेको छ 2F भन्दा है, एमा के भनेको छ वस्तुहरूको अवस्थाहरू 2F भन्दा पर राख्दा र आकृतिको प्रकृति कस्तो हुन्छ, वास्तविक वस्तुभन्दा सानो र उल्टो हुन्छ भनेको छ। त्यसै गरी बीमा एफ र ओ का बिचमा राख्दाखेरि अवास्तविक वस्तुभन्दा ठुलो र सुल्टो हुन्छ भनेको छ। त्यसै गरी एफ र 2F का बिचमा राख्दा आकृतिको प्रकृति अवास्तविक वस्तुभन्दा सानो र सुल्टो हुन्छ भनेको छ। जसअनुसार आइमा उक्त लेन्सहरूमध्ये कुन दुईवटा लेन्सहरूलाई दूरदृष्टि कमजोरी हटाउन प्रयोग गरिन्छ भनेको छ। उक्त लेन्सहरूमध्ये ए र बी लेन्सहरूलाई दूरदृष्टि कमजोरी हटाउन प्रयोग गरिन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी आइआईमा सोधेको छ लेन्स बीको केन्द्रीकरण दूरी 3 cm मानेर बन्ने आकृतिको किरण रेखाचित्र कोर्नुहोस् भनेको छ। जस अनुसार यहाँ किरण रेखाचित्र के गरेको छ, उल्लेखित गरिएको छ है त साथीहरू। त्यसै गरी आइआइआईमा लेन्स सीको अगाडि 2F दूरीमा वस्तु राख्दा बन्ने आकृतिको प्रकृति लेख्नुहोस् भनेको छ है। लेन्स सीको अगाडि 2F दूरीमा वस्तु राख्दा बन्ने आकृतिको प्रकृति लेख्नुहोस् भनेको छ। जसअनुसार लेन्स सीको अगाडि 2F दूरीमा वस्तु राख्दा बन्ने आकृतिको प्रकृति अनुसार प्रकृतिहरू यस प्रकार छन्, जसमा आइमा अवास्तविक आकृति बन्छ र वस्तुभन्दा सानो हुन्छ, सुल्टो हुन्छ भनेर हामीले बुझ्नु पर्दछ। प्रश्न नम्बर 22 मा रिता र पेमाले नजिकै रहेका दुईवटा फरक फरक टावरको टुप्पोबाट ढुङ्गा खसाले। रिताले 1 केजीको ढुङ्गा खसालेको 1 सेकेन्डपछि पेमाले 1.5 केजीको ढुङ्गा खसालिन्। पेमाको ढुङ्गा रिताको ढुङ्गाभन्दा 0.46 सेकेन्डपछि जमिनमा ठोकियो। यदि रिता भएको टावर 60 मिटर अग्लो छ भने पेमा भएको टावर कति अग्लो होला भनेर प्रश्नले सोधेको छ है। यस्तो अवस्थामा दिएको रिताको लागि पिण्ड कति छ त? 1 केजीको छ, उचाइ 60 मिटरको छ, समय कति होला भनेको छ। जसअनुसार सूत्र हामीले के हुन्छ त भन्दाखेरि एच बराबर UT plus 1/2 GT square गर्नुपर्छ है। युटी एच बराबर के हुन्छ? UT plus 1/2 GT square हुन्छ। साधारण सरल रेखाको लागि के हुन्छ त? एस बराबर UT plus 1/2 AT square हुन्छ साथीहरू। जसअनुसार अब यसको सट्टामा अब यहाँ के हुन्छ? एच उचाइ हो जुन 60 छ, सुरुको गति जहिले पनि 0 हुन्छ, अनि त्यसपछि 1/2 इन्टु जीको मान जहिले पनि के हुन्छ त? 10 हुन्छ र इन्टु टी स्क्वायर रहेको छ। जस बमोजिम क्यालकुलेसन गर्दा हाम्रो टीको मान कति हुन्छ? 3.49 सेकेन्ड हुन जान्छ। त्यसै गरी पेमाको लागि पिण्ड कति छ? 1.5 केजी छ। समय कति छ त भन्दाखेरि 3.49मा 1 घटाउने प्लस 0.46 जोड दिएर पेमाको लागि समय कति हुन्छ? 2.95 सेकेन्ड हुन्छ। अनि सूत्र अनुसार सेम एच बराबर UT plus 1/2 AT स्क्वायरको ठाउँमा जिटी स्क्वायर गर्ने, अनि सुरुको गति कति हुन्छ त? 0 हुन्छ, अनि 1/2 इन्टु 10 इन्टु समय हाम्रो छँदैछ, अनि 2.95 होल स्क्वायर र क्यालकुलेसन गर्दाखेरि एच कति हुन्छ त? 43.5 मिटर हुन्छ। त्यसैले पेमा भएको टावर 43.5 मिटर अग्लो छ भनेर यसरी हामीले के गर्न सक्छौँ? पत्ता लगाउन सक्दछौँ है त साथीहरू। विशेष ध्यान दिनु होला यस्तो खालको हिसाबलाई। प्रश्न नम्बर 23मा सामान्यतया खाना पकाउन प्रयोग हुने ग्यास एलपिजी हो। एलपिजीमा पाइने दुई सन्तृप्त हाइड्रोकार्बन यौगिकहरूमध्ये एउटा यौगिकमा 3वटा कार्बन र अर्को यौगिकमा 4वटा कार्बन छन्। आईमा सोधेको छ उक्त यौगिकहरूको अणुसूत्रहरू लेख्नुहोस् भनेको छ। जसअनुसार यौगिकहरूका अणुसूत्रहरू C3H8 र C4H10 हुन् भनेर बुझ्नुपर्छ है। त्यसै गरी आइआईमा यी ग्यासहरू केले गर्दा ग्यास सिलिन्डरमा तरल अवस्थामा रहन्छन् भनेको छ। यी ग्यासहरू अत्याधिक चापले गर्दा ग्यास सिलिन्डरमा तरल अवस्थामा रहन्छन् भनेर हामीले बुझ्नु पर्दछ। त्यसै गरी आइआइआईमा कार्बन 3वटा हुने हाइड्रोकार्बनले बाल्दाखेरि अक्सिजनसँग हुने रासायनिक प्रतिक्रियाको सन्तुलित सूत्र समीकरण लेख्नुहोस् भनेको छ। कार्बन 3वटा हुने हाइड्रोकार्बनले बाल्दाखेरि अक्सिजनसँग हुने रासायनिक प्रतिक्रियाको सन्तुलित सूत्र समीकरण यस प्रकार छ। जसअनुसार C3H8लाई अक्सिजन ग्याससँग रासायनिक प्रतिक्रिया गर्दाखेरि CO2 plus H2 हुन्छ, जसमा ब्यालेन्स गर्दाखेरि के हुन्छ त भन्दाखेरि C3H8 plus 5O2, जसमा उत्पादित पदार्थमा 3CO2 plus 4H2O हुन्छ है। प्रतिक्रियारत पदार्थमा भएका यौगिक तथा तत्त्वका परमाणुको सङ्ख्या र उत्पादित पदार्थमा भएका तत्त्वका परमाणुको सङ्ख्या जहिले पनि बराबर हुनुपर्छ सन्तुलित रासायनिक समीकरणमा। साथीहरू, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई अन्त्य गर्न चाहन्छु। पक्कै पनि आजको भिडियो यहाँलाई मन परेको छ भने डिकेपी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू म निरन्तर रूपमा हाल्ने नै छु भन्दै आजको भिडियो सेसनलाई अन्त्य गर्न चाहन्छु। Good luck for SEE. Thank you so much for watching and keep watching and support, guys.